रथेन देवजाति वननिवस्यतु। सूर्याय नमः स्वाहा। ओम सूर्याय नमः स्वाहा। ओम सूर्याय नमः स्वाहा। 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 ओम विश्वकर्मणे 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 स्वाहा। ओम विश्वकर्मणे।
विश्वकर्मा पूजा चाहिँ यो विश्वकर्मा पूजा चाहिँ तारिकले भन्दा पनि विशेष गरेर असोज 1 गते मनाइन्छ। अनि हर वर्ष असोज 1 गते चाहिँ विश्वकर्मा पूजामा 17 तारिक परेको हुन्छ, 17 तारिक परेको हुन्छ। अब पोहोरको साल र त्योभन्दा पहिला साल चाहिँ हामीले 17 र 18 तारिक विश्वकर्मा पूजा मनायौँ। किन भन्दाखेरि तारिकले मनाउने सबैकोमा त्यो बानी बसिसकेको छ। तारिक 17 तारिकै भन्ने एउटा सबैको मनमा बसिसकेको कारणले गर्दा 17 तारिक पनि पोहोर हामीले विश्वकर्मा पूजा मनायौँ। यसपालि त नेपाली सम्बतको नेपाली सम्बतको चाहिँ असोज 1 गते विश्वकर्मा पूजा मनाइन्छ हामीले।
नेपाली सम्बतको आधारमा कति तारिक? अच्छा, त्यो नेपाली सम्बतको अनुसार 17 त नै पर्छ?
17 तारिक नै 1 गते आज परेको छ।
अनि सधैँ
18 तारिक 1 गते परेको कारणले गर्दा 18 तारिक पूजा गऱ्यौँ हामीले है। अनि त्यसले गर्दाखेरि पोहोर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ 18 तारिक असोज 1 गते परेको कारणले गर्दाखेरि चाहिँ हामी 18 तारिक पूजा गऱ्यौँ। अनि कोही कोही ठाउँमा 17 तारिक पनि पूजा भयो। अनि यो पालि चाहिँ आज चाहिँ तपाईँको तिनवटा कुरा मिलेको छ। आज पूर्णिमा पनि हो, विशेष गरेर आज पूर्णिमा तिथि पनि मिल्यो, अनि 17 तारिक पनि भयो, तारिकले विश्वास गरेर पूजन गर्नेले, अनि असोज 1 गते पनि मिलेको छ। आज तिनवटै कुराहरू एकदम शुभ मुहूर्तमा यो विश्वकर्मा पूजा
विश्वकर्मा पूजा चाहिँ किन मनाइन्छ?
विश्वकर्मा पूजा चाहिँ जुन यो सारा सृष्टिमा जगतमा सारा कुराको औजारदेखि लिएर अस्त्र शस्त्र आदिको जसले निर्माण गर्यो तिनलाई नै विश्वकर्मा भनिन्छ, भगवान भनिन्छ। सारा यो जगतमा पहिले शून्य जगतमा चाहिँ एउटा एउटा कुराको सबैले सृष्टि गर्नुभएको थियो भगवान्हरू मध्येमा। त्यसले गर्दाखेरि सारा औजार, हतियार, अस्त्र शस्त्रहरूको, वाहनहरूको सृष्टि, जुन यो मिसिनरी चिजहरूको, यो सबैको सृष्टिकर्ता जो विश्वकर्मा हुनुहुन्छ, विश्वकोलाई चाहिँ बनाएर राख्नेवाला, जति पनि विश्वमा रहेका सामग्रीहरू तयारी गर्नेवाला विश्वकर्मा भगवान हुनुहुन्छ। उहाँको त्यसै कारणले गर्दाखेरि आज जयन्ती मनाइन्छ। पूजाको पहिले त अब जब सृष्टि भयो, सृष्टिदेखि जब शून्य थियो, शून्यदेखि पछाडि भगवान नारायणको इच्छाले ब्रह्माजीले सृष्टि सुरु गर्न लाग्नुभयो। त्यसमा चाहिँ जति पनि ब्रह्माजीले तयारी गर्न नसक्नु भएको, निर्माण गर्न नसक्नु भएको चिजहरू चाहिँ विश्वकर्मा भगवानलाई अगाडि लगाएर विश्वकर्मा भगवानको पनि प्राकट्य गराएर अनि त्यहाँबाट विश्वकर्मा भगवानले त्यहाँदेखि चाहिँ सारा सृष्टिको चाहिँ रचना गर्नुभएको हो। त्यहाँदेखि चाहिँ हामीले जहिले पनि सम्बतको हिसाबमा नेपाली सम्बत असोज 1 गते विश्वकर्मा पूजा मनाउँदै आएका छौँ। आज विश्वकर्मा पूजा असोज 1 गते पनि अनि महालय सुरु पनि भएको छ।
आजदेखि नै महालय सुरु भयो।
महालय सुरु भयो। अब लगभग 15 दिन महालय श्राद्ध चल्छ। त्यसदेखि पछाडि घटस्थापनादेखि 9 दिन पछाडि लगभग तपाईँको 24-25 दिनमा दशहरा।
दशहरा स्टार्ट हुन्छ। यानि आजदेखि टोटल पूजाहरू स्टार्ट भयो।
आजदेखि आज चाहिँ विश्वकर्मा पूजा भयो। त्यसले गर्दा अब यो पूजा, भगवानको पूजा जुन चाहिँ दैविक पूजाहरू जति हुन्छ त्यो चाहिँ 15 दिनको लागि ग्याप रहन्छ, बन्द हुन्छ। महालय श्राद्धभरि जति पनि पितृको पूजनहरू, पितृ तर्पणहरू, श्राद्ध आदिको कर्म हुन्छ, पितृको पूजन हुन्छ, देवताको भगवानहरूको पूजन चाहिँ अब आजदेखि उता 15 दिनलाई ग्याप भएर फेरि दुर्गा पूजा सुरु स्टार्ट हुन्छ।
श्राद्धको टाइम।
अनि दुर्गा पूजा सकिसकेपछि अरू पूजाहरूको चाडपर्वहरू सुरु भएर जान्छ।
यानि
लगभग पूजाहरू त्यस्तो पर्वको पूजाहरू केही परेको पनि छैन तपाईँको। र अब कसैको घरमा पूजापाठ गर्नु पर्यो भने पनि यो 15 दिनको भित्रमा महालयको पक्ष जुन चाहिँ श्राद्धको पक्ष 16 श्राद्ध भनिन्छ, 16 श्राद्धभरि चाहिँ 16 दिन चाहिँ हामीले कुनै पनि घरमा भगवानको पूजा गर्न चाहिँ सकिँदैन।
यदि भोलि विसर्जन पनि गर्नु सक्दैन त्यो अनुसार?
विसर्जन त गरिन्छ।
गरिन्छ। त्यो टाइम पनि पूजा हुन्छ भोलि?
हजुर। भोलि आज पुरै अब हाम्रो मन्त्रले त आजै नै पूजा विसर्जन भइहाल्छ होइन, हाम्रो विधि विधानको कारणले गर्दाखेरि चाहिँ। अन्त भोलि चाहिँ अब लगेर विसर्जन मतलब त्यहाँनिर अब नदीमा सफा जग्गामा लगेर त्यति सुन्दर विश्वकर्मा बाबाको मूर्तिलाई स्थापित गराउनु। अब जहाँ मैला धैला हुँदैन, सफा वातावरण भएको ठाउँमा नै लगेर हामीले यो सारा फुलपातीहरू मूर्तिहरू लगेर राख्ने हामीहरू चलन छ। त्यसले गर्दा भोलि कुनै पनि पूजन हुँदैन, भोलि सिधै लगेर खोलामा लगेर त्यतिकै विसर्जन गरी स्नान गरेर आउने।
जुन यो तपाईँले डिपार्टमेन्टबाट गर्नुपर्छ, यो डिपार्टमेन्टमा गरेको कि पर्सनली गर्नुभएको तपाईँहरूले चाहिँ?
हामी डिपार्टमेन्टल थ्रु गरेको यो सबै पूजा, हामी सबैजना स्टाफहरू मिलेर।
हजुर।
हाम्रो डिपार्टमेन्टको हरेक अफिसमा, हरेक सप्लाईमा, तपाईँको हरेक सब स्टेसनमा पूजा हुन्छ, विश्वकर्मा पूजा। अनि अब हामी एउटा पावर जेनेरेसन, एउटा मसिनहरूसँग डिल हुन्छ, त्यही भएर अब वर्षमा एकपल्ट हामीले यो विश्वकर्मा पूजा चाहिँ एउटा चाडकै रूपमा भए पनि मजाले मनाउँछौँ, पूजा गर्छौँ।
यहाँको तपाईँको स्टाफहरूको कतिको सपोर्ट छ यो?
हाम्रो स्टाफहरू एकदमै सपोर्टिभ हुनुहुन्छ, किनभने उहाँहरू बत्ती बनाउनु सँगसँगै, लाइनमा खट्नु सँगसँगै यो अफिसमा सबै यो डेकोरेसनदेखि लिएर पूजापाठहरूमा सबै कुरोमा सहयोग, इभन सबै कुरोमा सहयोग गरिराख्नु भएको छ।
यो कुन ठाउँ हो, यो जग्गाको नाम?
हाम्रो बिजनबारी WBSEDCL हो। हाम्रो बिजनबारी CCC हाम्रो सप्लाई अफिस। अनि आज भनौँ भने नि पूजामा एउटा सायद विश्वकर्मा भगवान्को हामीलाई आशीर्वाद जस्तै भइरहेछ। आज बत्तीको पनि एउटा कम्प्लेन पनि आएको छैन र हामी सबैजनाले मजाले पूजा गरिरहेको छौँ, सेलिब्रेट पनि गरिरहेको छौँ। विश्वकर्मा पूजामा चाहिँ हामीले आज चाहिँ विशेष गरी यही प्रार्थना गरिरहेको छौँ कि मेरो स्टाफ मात्र नभएर अब हाम्रो जति पनि अब पब्लिकहरू छ, एउटा कुनै एक्सिडेन्टहरू नहोस् आउँदो दिनहरूमा। र आजको दिनसम्म पनि आज यो वर्षभित्रमा त त्यस्तो केही मेजर एक्सिडेन्टहरू भएन र आउँदो दिनहरूमा पनि नहोस् र हाम्रो स्टाफहरू हामीहरू मिलेर सबैजना मिलेर एउटा राम्रो सुरक्षित अब सुरक्षा लिएर काम गरेर पब्लिकलाई एउटा राम्रो सर्भिस दिन सकौँ भनेर यही प्रार्थना गरिरहेको छु।
तपाईँलाई याद छ म्याडम, यो आफ्टर 15 डेज पछि फेरि दशहरा सुरु हुन्छ र तपाईँहरूको त्यस टाइम लोड सेडिङहरू कस्तो प्रकारले के छ, कस्तो छ?
यो दसैँको हाम्रो प्री पूजा मेन्टेनेन्स चल्दैछ। जस्तै हाम्रो 33को पनि मेन्टेनेन्स हुँदैछ, ट्री कटिङहरू 11 केबीको पनि डे बाई डे रुटिन निकालेर मेन्टेनेन्स हुँदैछ। अनि साथै हाम्रो यहाँ लो टेन्सन लाइनको पनि मेन्टेनेन्स हुँदैछ। अनि साथै 22 तारिकदेखिको पावर हाउसमा पनि मेन्टेनेन्स छ। 22 तारिकदेखिको 25 तारिकभित्रमा बिहानको 6 बजीदेखिको 9 बजीसम्म पावर हाउसको आफ्नै हाइडलले मेन्टेनेन्स गर्छ, हाई टेन्सनले आफ्नै मेन्टेनेन्स गरिदिरहेछ। अनि हामी लो टेन्सनले पनि आफ्नै मेन्टेनेन्स गरिरहेको छौँ। तर के भएको छ भन्दा चाहिँ अब विशेष गरी ट्री कटिङहरू गर्नुपर्छ। अनि साथै यो जङ्गल घारी बेसी भएर चाहिँ हाम्रो बेसी अलिकति प्रब्लम भएको छ, लाइनहरू कन्टिन्यू ब्रेकडाउन भएको कारण चाहिँ त्यही हो। अन्त योपालि सायद अब हामीले मेन्टेनेन्स त राम्रै गर्दैछौँ र यो दसैँमा र अनि विशेष गरी तिहारमा पब्लिकहरूलाई, हाम्रो कन्ज्युमरहरूलाई राम्रो एउटा सर्भिस दिउँ भन्ने त्यही कोसिसमा छौँ।
सबै दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ आज विश्वकर्मा पूजाको?
आज विश्वकर्मा पूजाको सबैजनालाई विश्वकर्मा बाबाले सबैलाई ब्लेसिङ गरोस् अनि तपाईँहरूको पनि डेली लाइफमा एउटा सेफ्टी लिएर राम्रो एउटा सेफ्टी लाइफ मजाले अगाडि बढ्दै जाओस् भनेर यही शुभकामना दिन चाहन्छु।